हरूलाई नमस्कार अनि धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा मैले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रले इमिसको नयाँ भर्जन लन्च गरी त्यसलाई कार्यान्वयनमा ल्याएको छ। त्यो कार्यान्वयनमा आइसकेसँगै विद्यालयहरूले त्यसलाई पूर्ण रूपमा प्रयोग गर्न दक्ष नभएको कारणले कतिपय विद्यालयहरूले इमिसको पासवर्ड बिर्सने र बारम्बार एउटै पासवर्ड टाइप गरिराख्ने त्यो किसिमको समस्याले गर्दा विद्यालयको इमिस पासवर्ड लक भएका उदाहरणहरू हामीसँग प्रशस्तै आउने गर्दछन्। यस्तो भएमा त्यो समस्याबाट विद्यालयले कसरी मुक्ति पाउने र कसरी नयाँ पासवर्ड रिसेट गर्ने र प्रयोगमा ल्याउने भन्ने सन्दर्भमा केन्द्रित रहेर मैले यो भिडियो तयार पारेको छु। यदि विद्यालयले इमिसको पासवर्ड लक गरेमा र इमिसको पासवर्ड बिर्सेमा के गर्ने त भन्ने सन्दर्भमा विद्यालयहरूले त्यसो भयो भने सिधै स्थानीय तहलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्थानीय तहका साथीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तसर्थ त्यस्तो किसिमको समस्या विद्यालयबाट आयो भने स्थानीय तहले कसरी समाधान गर्ने त भन्ने सन्दर्भमा केन्द्रित रहेर अब म अगाडि बढ्न चाहन्छु। यदि त्यसो भयो भने सर्वप्रथम स्थानीय तहबाट हामी जानुपर्ने हुन्छ। त्यसका लागि सबैभन्दा पहिले हामी इमिसको वेबसाइट emis.cehrd.gov.np type गरी लगइन गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि यस्तो किसिमको इन्टरफेस सो हुने गर्दछ। युजर नेम भनेको ठाउँमा स्थानीय तहको इमिस आइडी राख्ने हो। तपाईँले के राख्नु भएको छ है, त्यही राख्नु होला, त्यही टाइप हान्नु होला। त्यसपछि पासवर्ड स्थानीय तहले के राखेको छ त्यही पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। टाइप गरिसकेपछि हामी लगइन गर्छौँ। लगइन गरिसकेपछि यस्तो किसिमको इन्टरफेस सो गर्ने गर्दछ। यहाँ विभिन्न किसिमका टाइटल बारहरू यहाँ सो भएको छ। हामी अरू केही नगरिकन हामी सिधै एडमिनमा जान्छौँ। एडमिनमा क्लिक गरिसकेपछि यहाँ यस्तो किसिमका टाइटलहरू सो हुने गर्दछ। स्कुल, युजर नेम, पालिका युजर भनेर यहाँ देखा परेको छ। त्यसपछि हामी युजरमा जान्छौँ, युजरमा क्लिक गर्छौँ। युजरमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस सो हुने गर्दछ। प्रोभिन्स भनेको छ। प्रोभिन्समा तपाईँको प्रोभिन्स प्रदेश सेलेक्ट गर्नुहोस्। मैले गण्डकी प्रोभिन्स सेलेक्ट गर्छु। डिस्ट्रिक्ट तपाईँले आफ्नो जिल्ला सेलेक्ट गर्नुहोस्। मैले बागलुङ सेलेक्ट गर्छु। त्यसपछि म्युनिसिपालिटी है, नगरपालिका, गाउँपालिका के हो त त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले यति बेला बडीघाट रुरल म्युनिसिपालिटी सेलेक्ट गर्छु। त्यसपछि लोड गर्नुपर्ने हुन्छ। लोड गरिसकेपछि तपाईँको स्थानीय तहभित्र सञ्चालित विद्यालयहरूको लिस्ट यसरी सो हुने गर्दछ। यसरी तपाईँको स्थानीय तहभित्र सञ्चालित सम्पूर्ण विद्यालयका नामहरू, विवरणहरू यसरी सो हुने गर्दछ। अब तपाईँले कुन विद्यालयको इमिसको पासवर्ड लक भएको हो र पासवर्ड बिर्सेका हुन् विद्यालयले हो, तसर्थ त्यही विद्यालयमा तपाईँ जानुपर्ने हुन्छ। मैले मानिलिउँ कि यो डाँफे पातल आधारभूत विद्यालयको पासवर्ड लक भएको हो अथवा त्यो विद्यालयले पासवर्ड बिर्सेको हो। तसर्थ म यसलाई पासवर्ड रिसेट गर्नतर्फ जान्छु। यसका लागि हामी यो एक्सन लेखेको बटनमा हामी के गर्छौँ त क्लिक गर्छौँ। क्लिक गरिसकेपछि रिसेट पासवर्ड भन्ने यस्तो किसिमको इन्टरफेस देखा पर्छ। टाइप your password भन्छ। यो टाइप your password भनेको ठाउँमा स्थानीय तहको इमिसको पासवर्ड टाइप गर्ने हो। मैले स्थानीय तहको इमिसको पासवर्ड टाइप गर्छु। त्यसपछि पासवर्ड टाइप गरिसके पछाडि रिसेट गर्छु। रिसेट गरिसकेपछि "Success, password has been reset successfully" भनेर यस्तो किसिमको नोटिफिकेसन सो हुने गर्दछ। त्यस पछाडि विद्यालयले नयाँ पासवर्ड युज गरेर इमिसलाई चलाउन सक्नेछन्। त्यसका लागि डिफल्ट पासवर्ड विद्यालयले प्रयोग गर्नुपर्ने हुन्छ। त्यो डिफल्ट पासवर्ड भनेको Nepal@123 हो। नेपालको एन क्यापिटल हान्नुपर्ने हुन्छ। त्यस पछाडि नयाँ पासवर्ड जेनेरेट गरेर विद्यालयले सञ्चालन गर्न सक्नेछन्। र नयाँ पासवर्ड कसरी राख्ने, कसरी सुरुमा लगइन गर्ने भन्ने सन्दर्भमा मैले छुट्टै भिडियो तयार पारिसकेको छु। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। हस्, नमस्ते, धन्यवाद।